ओम भूर्भुवस्वः सनकादयः सप्त मनुष्यां या गच्छन्तु यः तिष्ठन्तु गृहे ते जलाजलिन। ओम सनकस्त्रिवन्ताम ओम सनकस्त्रिवन्ताम ओम सनन्दयस्त्रिवन्ताम ओम सनन्दयस्त्रिवन्ताम ओम सनातनस्त्रिवन्ताम ओम सनातनस्त्रिवन्ताम ओम कपिलस्त्रिवन्ताम ओम कपिलस्त्रिवन्ताम ओम आसुरिस्त्रिवन्ताम ओम आसुरिस्त्रिवन्ताम ओम वृणुस्त्रिवन्ताम ओम मृणुस्त्रिवन्ताम ओम पञ्चशिखस्त्रिवन्ताम ओम पञ्चशिखस्त्रिवन्ताम। छोडिदिनु, फेरि अर्को लिनु। ओम काव्यवणादयो दिव्य पीतरः या गच्छन्तु या तिष्ठन्तु गृहे तान् जलाजलिन्। ओम काव्यवणास्त्रिपन्तामिदं तिलोदकं तस्मै शिवाय नमः। ओम तस्मै शिवाय नमः। ओम तस्मै शिवाय नमः। ओम सोमपास त्रिपन्तामिदं तिलोदकं तस्मै शिवाय नमः। ओम तस्मै शिवाय नमः। ओम तस्मै शिवाय नमः। जल हाल्नु त्यसमा। ठिक छ, ठिक छ।
जल।
एकचोटि हजुर उठ्नु पऱ्यो।
हजुर।
उठेर त्यहाँ सूर्यलाई अर्घ दिनु।
सूर्यलाई?
हजुर।
कतातिर?
पूर्वतिर फर्केर यसैमा दिनु, यसैमा। ओम यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पयमां भक्ता गिरणार्घ दिवाकर। ल भयो, त्यो राखिदिनु। अनि पूर्व दिशाबाट चाहिँ फर्किँदै यता,
पूर्व दिशाबाट फर्किँदै,
पूर्व दिशाबाट चाहिँ यतापट्टि यसरी क्लकवाइज घुम्दै दर्शन, सबै दिशामा चाहिँ दर्शन गर्दै आउनु पर्यो। ओम इन्द्राय नमः, ओम अग्नये नमः, यमाय नमः, नैऋत्ये नमः, ओम वरुणाय नमः, ओम वायव्ये नमः, ओम कुबेराय नमः, ओम ईशानाय नमः, ओम ब्रह्मणे नमः, ओम अन्धकाय नमः। बस्नु अब। ओम ब्रह्मणे नमः, ओम अग्नये नमः। नमस्कार गरिराख्नु। ब्रह्मणे नमः, ओम अग्नये नमः, ओम पृथिव्यो नमः, ओम ओषधिभ्यो नमः, ओम वाचे नमः, ओम वाचस्पते नमः, ओम विष्णवे नमः, ओम महद्भ्यो नमः, ओम अद्भ्यो नमः, ओम अपावतये नमः, ओम वरुणाय नमः। यसो दाहिने हातको साइली औँलाले चाहिँ त्यसलाई चलाउनु, साइली र बुढी औँलाले यसरी चलाउनु।
सेठी मैले साइली र बुढी
यो दुईवटा औँलाले यसरी चलाइराख्नु त्यसलाई।
पानीलाई।
ओम सर्वसा पशया सन्त सुदृढायतेन मनसा गुंशिवे महाप्रदाहितो न गायतेन लिप्यताम। त्यो जललाई चाहिँ थोरै यसो आँखामा लगाइदिनु। चक्षुर्देवैतं पुरुषात् सूक्तमुच्चर तपसेन सर्वः शतं जीवेम सर्वः शतं शृणुयाम शतगुं शृणुयाम सर्वः शतं प्रभवाम शरदः शतं मदीनाम श्याम शरदः शतं भूयाश्च शरदः शतात्। थोरै अगाडि ठेलेर राखिदिनु। अब यता राख्नु। यी एउटा भयो, अरू दुईवटा थप्नु, त्यो पनि ल्याउनु त यहाँ।
अनि अर्को बोता,
अर्को बोता पनि राख्नु। तिनवटा भयो यता। अब यिनलाई चाहिँ है, यिनलाई पर्दैन, यिनलाई मात्रै।